तपाईँ कहिलेकाहीँ यो सोच्नुहुन्छ, मैले जति हार्डवर्क गरेँ नि, जति टाइम दिएँ नि, लाइफमा केही नै चेन्ज हुँदै छैन, एउटै ठाउँमा स्टक भएको जस्तो लाग्छ। के होला यदि मैले तपाईँलाई भने तपाईँले सोच्ने तरिका चेन्ज गर्नुभयो भने तपाईँको लाइफ नै चेन्ज हुन्छ? नमस्ते एभ्रिवान, म पृथ्वी सिंह, स्वागत छ तपाईँलाई पर्सनल ग्रोथ सिरिजको सेकेन्ड भिडियोमा। आजको भिडियोमा हामी ग्रोथ माइन्डसेटको पावर र त्यसलाई कसरी डेभलप गर्ने बारे डिटेलमा कुरा गर्नेछौँ। भिडियोको एन्डसम्म तपाईँले आफ्नो फिक्स माइन्डसेटलाई ग्रोथ माइन्डसेटमा कसरी सिफ्ट गर्ने भन्ने तरिका थाहा पाउनुहुनेछ। ओके, now let's know कि फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेट भनेको के हो। फिक्स माइन्डसेटको मान्छेले यो बिलिभ गर्छ कि जो पनि यो नलेज छ, स्किल छ, इन्टेलिजेन्स छ, त्यो स्थिर हुन्छ, मतलब कि त्यसलाई चेन्ज गर्न सकिँदैन। तर ग्रोथ माइन्डसेटवाला मान्छे यो बिलिभ गर्छ कि कुनै पनि मान्छेले यदि एफोर्ट र लर्निङ्स गर्यो भने आफ्नो नलेज, स्किल्स र इन्टेलिजेन्सलाई डेभलप गर्न सक्छ। फर इक्जाम्पल, फिक्स माइन्डसेटवाला मान्छे यो भन्छ कि मलाई त म्याथ आउँदै आउँदैन, तर ग्रोथ माइन्डसेटवाला मान्छे यो भन्छ कि म आफूलाई म्याथमा इम्प्रुभ गर्न सक्छु यदि म धेरै प्र्याक्टिस र लर्निङ गर्छु। हामीले ग्रोथ माइन्डसेटको बारेमा त थाहा पायौँ, तर किन ग्रोथ माइन्डसेट डेभलप गर्न जरुरी छ? Let's know. Number 1, better learning and skills development. जब तपाईँ यो बिलिभ गर्नुहुन्छ कि तपाईँ आफ्नो स्किल्स र इन्टेलिजेन्सलाई डेभलप गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँ एक्स्ट्रा एफोर्ट लगाउनुहुन्छ कुनै पनि चिजलाई सिक्न र इम्प्रुभ गर्नलाई। ग्रोथ माइन्डसेट भएको मान्छे फिडब्याक लिनलाई धेरै ओपन हुन्छ र फेलियरलाई ग्रोथको चान्सले हेर्छ। क्यारल डोएकको रिसर्चले यो भन्छ कि ग्रोथ माइन्डसेट भएका स्टुडेन्टले बेटर एकाडेमिक रिजल्ट एचिभ गर्छन्। Number 2, increase resilience in the face of failure. Growth माइन्डसेटले हामीलाई सेटब्याक फेस गर्दा हार मान्नुको सट्टा बाउन्स ब्याक गर्न हेल्प गर्छ र यसले फेलियरलाई फिडब्याक जसरी हेर्छ, न कि तपाईँ गुड इनफ हुनुहुन्न भन्छ। फर इक्जाम्पल, जेके रोलिन्सको बारेमा सोच्नुहोस्, उनी 12 पब्लिसरबाट रिजेक्ट भएकी थिइन् before Harry Potter become a global success. त्यति रिजेक्सन आउँदा पनि उनीले क्विट गरेनन्, बरु आफूमाथि विश्वास गरिन् र आफ्नो कामलाई इम्प्रुभ गरिन्। Number 3, boost confidence and motivation. जस्तै कि मैले भने, ग्रोथ माइन्डसेट भएको मान्छेले यो बिलिभ गर्छ कि एफोर्ट गर्यो भने म प्रोग्रेस एचिभ गर्न सक्छु। जब तपाईँ यो बिलिभ गर्नुहुन्छ, तपाईँ च्यालेन्जेसलाई फेस गर्न मोटिभेट हुनुहुन्छ। जो मान्छे आफ्नो स्किल्सलाई इम्प्रुभ गर्न फोकस गर्छ रादर देन आफ्नो कमजोरीमा, त्यही मान्छे टप 1%मा पुग्छ। जस्तै कि माइकल जोर्डनलाई हाई स्कुल बास्केटबल टिमबाट निकालिएको थियो, तर उनी परेसान भएर बसेनन्। उनले आफ्नो ट्रेनिङलाई जारी राखे जबसम्म उनी one of the greatest player of all time भएनन्। Number 4, lead to higher success in career and life. एउटा ग्रोथ माइन्डसेटले तपाईँले आफ्नो करियरमा धेरै नै भर्सटाइल बनाउँछ। मान्छे जो सधैँ लर्न गर्छन्, च्यालेन्जेसलाई फेस गर्छन्, उनीहरूको धेरै चान्स हुन्छ राम्रो जब पाउने, एउटा सक्सेसफुल बिजनेस स्टार्ट गर्ने र लङ टर्म गोल एचिभ गर्ने। धेरै जस्तो सक्सेसफुल अन्टरप्रेनर जस्तै एलोन मस्क र जेफ बेजोसले ओभरनाइट सक्सेस पाएका थिएनन्। उनीहरू धेरैचोटि फेल भए, आफ्नो गल्तीबाट सिके र इनोभेट गर्दै गरे। Now you know कि किन ग्रोथ माइन्डसेट यति पावरफुल छ। अब जानौँ exactly how you can develop your growth mindset. Step 1, reframe failure as a learning opportunity. म फेल भए भनेर सोच्नुभन्दा मैले आज केही नयाँ चिज सिकेँ भनेर सोच्नुहोस्। यो सिम्पल माइन्डसेट सिफ्टले तपाईँलाई डिमोटिभेट हुन दिन्न। यो कुरा याद राख्नुहोस् कि failure is not the end. Failure भनेको प्रोग्रेसको एउटा पार्ट हो। फेल त त्यो मान्छे हुन्न जो केही नयाँ ट्राई नै गर्दैन र त्यो मान्छे जिन्दगीमा कहिले ग्रोथ नै एचिभ गर्दैन। थोमस एडिसन हजारचोटि फेल भएका थिए लाइट बल्ब इन्भेन्ट गर्नु अघि, तर उनी यो भन्छन् कि उनी हजारचोटि फेल होइन, हजार तरिका सिके जसले त्यो काम हुन्न। एकचोटि सोच्नुहोस् त, यदि उनी फर्स्टको केही फेलियरमै गिभअप गर्थे भने आज हामी उनको कुरा गर्दैनथ्यौँ। त्यसो भए तपाईँले फेलियरलाई ग्रोथको रूपमा हेर्नलाई आफ्नो माइन्डसेटलाई कसरी सिफ्ट गर्ने? फेलियर जर्नल बनाउन ट्राई गर्नुहोस्। एउटा रिसेन्ट फेलियर र त्योबाट के सिक्नुभयो भनेर लेख्नुहोस्। यसो गर्दा केही समयपछि तपाईँ फेलियरलाई लर्निङ एक्सपिरियन्सको रूपमा हेर्न स्टार्ट गर्नुहुनेछ, न कि कुनै road block. Step number 2, use the power of yet. I can't do this भन्नुको ठाउँमा I can't do this yet भन्नुहोस्। यो एउटा सिम्पल वर्ड एटले तपाईँको ब्रेनलाई सिग्नल दिन्छ कि यदि एफोर्ट दियो भने इम्प्रुभमेन्ट पोसिबल छ। यदि स्टुडेन्ट्स म्याथमा स्ट्रगल गर्दैछन् र भन्छन् I am bad at math, तर यदि त्यो स्टुडेन्ट एट वर्डलाई एड गर्छ भने त्यो हुन्छ I am not great at math yet. यसले उनीहरूको पोटेन्सियललाई हेर्ने तरिका नै चेन्ज गरिदिन्छ। यो सिम्पल तर धेरै नै पावरफुल सिफ्ट हो र यसको बेस्ट पार्ट यो हो कि तपाईँ यसलाई अहिलेदेखि नै ट्राई गर्न सक्नुहुन्छ। नेक्स्ट टाइम जति बेला नि तपाईँ आफूलाई I can't do this भन्दा एन्डमा एट एड गर्नुहोस्, यो लेख्नुहोस् र आफूलाई रिमाइन्ड गर्नुहोस्, growth takes time. Step number 3, seek challenges and embrace discomfort. जिन्दगीमा जबसम्म च्यालेन्जेस फेस गर्नुहुन्न, तबसम्म जिन्दगीमा ग्रोथ नै मिल्दैन। ग्रोथ सधैँ आफ्नो कम्फर्ट जोनभन्दा बाहिर नै हुन्छ। मोबाइल चलाउन हामीलाई धेरै नै कम्फर्टेबल लाग्छ, तर त्यसले ग्रोथ दिँदैन। तर नयाँ स्किल सिक्नु त्यो धेरै नै अनकम्फर्टेबल हुन्छ, तर त्यसले हामीलाई ग्रोथ एचिभ गर्न हेल्प गर्छ। हाम्रो ब्रेन मसल जस्तै हुन्छ, जति त्यसलाई च्यालेन्ज गरिन्छ त्यो त्यति नै स्ट्रङ हुन्छ। फर इक्जाम्पल, यदि तपाईँ पब्लिक स्पिकिङ एभोइड गर्नुहुन्छ जस्ट because कि त्यसले तपाईँलाई नर्भस फिल गराउँछ भने त्यही नै राइट टाइम हो त्यो चिज गर्ने, किनकि हरेकचोटि जब तपाईँ आफूलाई कम्फर्ट जोनभन्दा बाहिर लिनुहुन्छ, तपाईँको ब्रेनले त्यसलाई एडप्ट र ग्रो गर्छ। तर मेन कुरा चाहिँ यो हो कि तपाईँ आफ्नो कम्फर्ट जोनबाट कसरी बाहिर निस्किने। त्यसको लागि तपाईँ विकली च्यालेन्ज लिनुहोस्। त्यो हुन सक्छ क्लासको अगाडि गएर बोल्नु, नयाँ स्किल सिक्नु या केही नयाँ चिज ट्राई गर्नु। हरेक स्टेप जो तपाईँ लिनुहुन्छ आफ्नो कम्फर्ट जोनभन्दा बाहिर, त्यसले तपाईँको कन्फिडेन्सलाई बुस्ट गर्छ। Step number 4, surround yourself with growth oriented people. तपाईँले यो लाइन त सुन्नुभयो होला कि you become like the person you spend the most time with. मतलब यदि तपाईँ 5 नेगेटिभ सोच्ने मान्छेहरूसँग बस्नुहुन्छ भने केही समयपछि तपाईँ पनि नेगेटिभ नै सोच्न स्टार्ट गर्नुहुन्छ। तर यदि तपाईँ 5 जिम जाने मान्छेहरूसँग बस्नुहुन्छ भने केही समयपछि तपाईँ पनि जिम जान स्टार्ट गर्नुहुन्छ। त्यसै गरी फिक्स माइन्डसेटवाला मान्छेसँग टाइम स्पेन्ड गर्नुभयो भने यिनीहरूको फिक्स बिलिभले तपाईँको बिलिभलाई नै इम्प्याक्ट गर्छ। सक्सेसफुल एथलेटिक्स र एन्टरप्रेनरको बारेमा सोच्नुहोस्। उनीहरूसँग मेन्टोर, कोच र साथीहरू हुन्छन् जो उनीहरूलाई ग्रोथको लागि पुस गर्छन्, न कि क्रिटिसाइज। यदि तपाईँलाई पनि ग्रोथ माइन्डसेट एडप्ट गर्नु छ भने त्यस्तो मान्छेसँग टाइम स्पेन्ड गर्नुहोस् जो लर्निङ्स र इम्प्रुभमेन्टलाई भ्यालु गर्छन्। यसको लागि तपाईँ ग्रोथ फोकस कम्युनिटी जोइन गर्न सक्नुहुन्छ, अफलाइन या अनलाइन। र जो मान्छे ग्रोथ माइन्डसेटलाई प्रमोट गर्छन्, ठुलो ठुलो अथर, स्पिकर्स र युट्युबर, उनीहरूलाई फलो गर्न सक्नुहुन्छ। मलाई गर्दा नि हुन्छ, म नि पर्सनल ग्रोथलाई नै प्रमोट गर्छु। Step number 5, celebrate effort not just result. यो बुकमा एउटा लाइन छ कि the best is the enemy of the good. मतलब कि हामीले पर्फेक्सन भन्दा नि प्रोग्रेसमा फोकस गर्नुपर्छ। जो मान्छेको फिक्स माइन्डसेट हुन्छ त्यो सधैँ आउटकमलाई मात्र सेलिब्रेट गर्छ, तर ग्रोथ माइन्डसेट भएको मान्छेले हरेक एफर्टलाई सेलिब्रेट गर्छ जसले उनीहरूलाई सक्सेस दिन्छ। फर इक्जाम्पल, एउटा बच्चा जसलाई सधैँ नै स्मार्ट भनेर प्रेज गरिएको हुन्छ, त्यो बच्चा सधैँ च्यालेन्जेसलाई एभोइड गर्छ आफ्नो स्मार्टवाला लेभललाई प्रोटेक्ट गर्न। तर जो बच्चालाई मेहनती छ भनेर प्रेज गरिन्छ त्यो यो सिक्छ कि एफर्ट इम्प्रुभमेन्टको लागि जरुरी छ। त्यसो भए तपाईँ यसलाई आफ्नो लाइफमा कसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र मोटिभेट रहन सक्नुहुन्छ? At the end of the day एउटा चिजको बारेमा लेख्नुहोस् जसमा तपाईँले मेहनत गर्नुभयो, भले रिजल्ट आयो या आएन। यसले तपाईँको ब्रेनलाई ट्रेन गर्छ टु भ्यालु एफर्ट, जसले लङ टर्म सक्सेस पाउन हेल्प गर्छ। कुन माइन्डसेट सिफ्ट तपाईँ आजदेखि ट्राई गर्नुहुन्छ कमेन्टमा भन्नुहोस्। म सबको कमेन्ट पढेर रेस्पोन्ड गर्नेछु। यदि यो भिडियो हेल्पफुल लागेमा लाइक बटन क्लिक गर्नुहोस् र हामीलाई सब्सक्राइब गर्नुहोस् यस्तै माइन्डसेट र सक्सेस टिप रिलेटेड भिडियोको लागि। यो भिडियो हेर्नुहोस् यदि तपाईँ जान्न चाहनुहुन्छ नेक्स्ट यो पर्सनल ग्रोथ सिरिजमा के के आउनेछ। र यो कुरा याद राख्नुहोस्, ग्रोथ माइन्डसेट बाई बर्थ हुँदैन, यो त हामी सबजना डेभलप गर्न सक्छौँ। Keep learning, keep growing and I will see you in next video.